हेलो गाइज, नमस्कार सबैजनालाई फेरि पनि स्वागत गर्न चाहन्छु।
नमस्कार।
आज हामी आएका छौँ मेरो मिलन भाइ, हामी दाजुभाइ साथ आएको छ आज
हामी आज कहाँ आछौँ दाइ?
टोखाको झोर, जो अहिलेको विश्वमा भाइरल भइरहेको छ झरना, त्यो आज हामी तपाईँलाई देखाउनेछौँ।
झोर भन्ने एउटा झरना, त्यो झरनामा हामी आएको।
मिलन भाइ, यसै गरी हाम्रो सिस्टर आउनुभएको छ। हेलो हेलो, नमस्ते। र अब हामी तपाईँलाई सबै प्रत्यक्ष देखाउनेछौँ, जुन जुन हामीले देखेका छौँ त्यो तपाईँहरू देख्न पाउनुहुनेछ र सँगसँगै रमाइलो अझै हेर्न पाउनुहुनेछ।
रमाइलो हेर्नु पाउनुहुन्छ, झरना हेर्नु पाउनुहुनेछ होइन? सबै कुराहरू तपाईँलाई हामी देखाउनेछौँ है। हस् गाइजहरू।
Okay, I will tour you. I will guide you.
यार खिच्न
कसरी यसरी होइन,
आफ्नो उता उता होइन,
यस्तो गर्ने अब। Okay okay, okay, no problem. यो चाहिँ वाटरफल है, हेर्नुहोस् क्या बब्बाल छ है। It's too much better.
जाउँ अब।
हजुरहरूलाई पिस ठाउँमा आउनु छ भने चाहिँ थोरै भए पनि रिल्याक्स फिल हुन्छ यो ठाउँमा आएपछि हजुरहरूलाई।
आऊ।
So that was the way.
So guys, अहिले चाहिँ हामी जाँदैछौँ, तपाईँहरू पनि आउनुहोस्। Let's go.
एकदमै सुन्दर शानदार वातावरणमा हजुरलाई आउनु छ भने चाहिँ यो ठाउँमा हजुर आउन सक्नुहुन्छ। प्लस भनेको यहाँ मन्दिर पनि रहेको छ जहाँ हजुरले पूजाआजा गर्न सक्नुहुनेछ। त्यसको लागि चाहिँ यहाँ लाइन बस्नुपर्ने अवस्था रहेछ। यो ठाउँदेखि चाहिँ ओभर भ्युज बबाल एन्ड
यता यता। ओ my God, कहाँ दामी ठाउँ छ यार।
के भयो? Let's see, too much good छ है यो ठाउँ। यो ठाउँमा मन्दिर जानको लागि चाहिँ सबैजनाहरू यो ठाउँमा लाइनमा बस्नु भएको छ। अनि यहाँ पनि रहेछ सायद पोखरी टाइपको कोही छ होला, I think so. त्यो पनि। Okay, now we can go. जाउँ आऊ। यहाँ पनि मन्दिर रहेको छ जहाँ हजुरले पूजाहरू गर्न सक्नुहुन्छ। अनि यो झरनाको यो तलको एकदमै मिठो दृश्य हेर्नको लागि चाहिँ हजुरहरूले चाहिँ
हेलो,
भन्नु न।
के भन्नु खै, दर्शन गर्न आइएको छ, यति हो।
यो बाटो हुँदै चाहिँ हामी तलको सिन हेर्न जान सक्छौँ। It's too much better. धेरै धेरै राम्रो छ है यो ठाउँ चाहिँ। यो ठाउँ चाहिँ कुन ठाउँमा जान्छ त्यो मलाई पनि थाहा छैन। अलि गाह्रो गाह्रो पनि छ है यो बाटो, हल्का ध्यानसँग हिँड्नु पर्ने जरुरी छ। Wow, it's too much better. हल्का गाउँको पनि सम्झना दिलाउने टाइपको छ। मकैबारीहरू पनि रहेको छ यहाँ। कोदो पनि रोपेको रहेछ है त्यहाँ, हेर्नु त। वाउ। अब यहाँदेखि चाहिँ बब्बालवाला सिन रहेको छ।
जुरुक्कै निकालिहाल्नु। मैले खसी खुवाउँछु तिमीहरूलाई, रोक्दै जाऊ।
त्यो
काटेर सर्लक्कै उ त पानी लियो त।
त्यो नि जिम्दै।
राम्रै काम गर।
दिदी।
तिमीहरूको माग अनुसार
जे भने त्यही खुवाउनु।
खसी अनुसार खसी, त्योभन्दा माथि अरू केही सक्दिनँ। पाडो भनेर पाडो,
राँगो भनेपछि राँगो।
होइन राँगो सक्दिनँ। अर्को सुँगुर भनेपछि सुँगुर।
सुँगुर झन् महँगो छ, के को राँगो नि? राँगो बरु सस्तो छ नि।
धराने चुवाचेको मासु
राँगो सस्तो छ नि, सुँगुर कति महँगो भएको छ अहिले।
त्यही त। अनि के अरे चुवाचेको
सुँगुरको बारेमा चाहिँ उहाँलाई थाहा हुन्छ किन मगर है एकदम चुवाचेको।
आफूले त खाइन्न हेर, केही पनि थाहा छैन।
एकदम चाँचेको बिग
चुवाचेको बिग फ्यानै फेरि। म चाहिँ छेत्री हो क्या, त्यही भएर चुवाचेको।
ऊ छेत्री हो है, उसले चाहिँ चाँचे खाँदैन, चाँचेको पुच्छर चाहिँ खान्छ।
यो चर्चेको बिग फ्यानहरू I hate.
You.
मैले खाँदिनँ, मलाई मन पर्दिनँ। मैले अनि जिन्दगीमा यो मेरो सुटिङमा चोचे खान दिँदा नि दिन्न।
मागेकै छैन नि।
यो कुरा ढुक्क हो, लेखेर राख।
होइन ए बाबा,
बरु खान्छु भन, मैले पारो खुवाउँछु।
पारो खुवाउँछु।
ए होइन, खसी खुवाउँछु।
खसी हो, खसी
खसी खुवाउँछु, तर म चोचे खुवाउन्न। हाम्रा बाउले गाली गर्छन्।
चोचो खाने आफ्नै चोचो खाने होइन दिदी?
जे पाए त्यही बोल्छ क्या मिलन। आफ्नै चोचो खाने।
अचम्मै गर्नुहुन्छ।
दिदी अब कति छ? अब त सक्नु लाउनु भयो लिप।
सकिन्छ ल, अब कि त तातो भएन, निलो हो।
यता यता आउनु आमा।
तपाईँ नाच्न सिक्नु गएर उहाँहरूले गाउन सिक्नुहुन्छ।
लट्ठी एउटा लिएर आए, झोला बोका एउटा। यस्तो पछाडि झोला उति बोका।
झोला अनि छाता के एउटा बिग्रेको छाता, एउटा लट्ठी।
फेरि ओइ ओइ गर्दा पानी आउँछ।
अब सुरु गरौँ।
बाहिर बसी तिमीले कान थुने, छोरा बरी मस्केको नसुने। त्यो चाहिँ आमालाई भनेको हो के, सासु हो नि त। ल गाउनु त। कान थुने। हे बाहिर बसी तिमीले कान थुने, छोरा बरी मस्केको नसुने। अलिक बेसकन गाउनु। थुने, छोरा बरी मस्केको नसुने। यता बिट मार्दा नि हुन्छ।
टक्क तपाईँले पहिला भन्ने अनि उहाँले छोप्ने,
निकाल्ने के निकाली।
नत्र आमा रहेको दिदी।
ठ्याक्क सुरुमा होइन, त्यत्तिकै ताली बजेर झ्यान झ्यान्ती नाचिरहएको हुन्छ। तपाईँ भित्र ठ्याक्क गीत उठाउँदै उठाउँदै ठ्याक्क आफ्नो पोज दिँदै दिँदै आउनु पर्यो।
ल टेक्लिउ पानी होला।
लट्ठी भाइ मिलन।
लट्ठी चाहियो कि लट्ठी टेकेर?
सुन्नु तपाईँ
जुत्ता पनि चाहियो भाइ। आउँछ है।
भड्किलो भड्किलो खाले के मिलन सोल्टी नाचे उताउलो
त्यस्तै होइन कि यस्तो छोपेर यसरी यसरी अलिक उत्ताउलो पाराले।
अनि उसलाई दुराको बहिनीलाई तानेर अलि उताउलो कि उसँग नि तपाईँ केटा ए केटी जस्तो के
र तैँले त्यही त हो नि।
हो लुकी लुकी हेर्दै हामी राति। हो के दाइ?
उसले उठाइदिन्छ होइन,
ल उठाइदिनु त एकपल्ट।
मजाले झ्यामकी झ्याम सबै ताली बजाइदिने। दाइ पानी आउँदा लिम ल।
ल्याउ ल्याउ।
पानी न बहिनी, न न लहर
ल।
ए नानी, यता नि यता नि भनेको जस्तो हुँदा क्यामेरा टेक क्यामेरा।
ल ल्याउ।
ल।
बिर्सिन्छ नि फेरि। आज त भाउजू आउँछिन्, आमालाई बोकेर डुलाउँछिन् भनेर मादल बजाउँछ अनि नाचिन्छ।
फेरि भन्छु त्यसलाई दिदी यो।
आज त भाउजू आउँछिन्।
ए, आज त भाउजू त आउँछिन्।
भाउजू आउँछिन्।
भाउजू भनेको आज त दुलही आउँछिन्।
भाउजूलाई तानेर।
आज त दुलही आउँछिन्, आमालाई बोकेर नचाउँछिन्, होइन? ए, होइन?
त्यो नि हुन्छ, त्यो पनि हुनुहुन्छ।
आमालाई होइन, सासूलाई बोकेर नचाउँछे।
जाने हो।
जाने।
सासूलाई।
सासूलाई भने त्यो तिम्रो पो आमा त।
ल ल्याउँ ल्याउँ। नानी, ठ्याक्कै गीत उठाउँदा उता उता हेरेर।
सबै ऊ नाचेको मात्रै हेर्ने कि।
एक्सन।
हे आज त दुलही आउँछिन्, सासूलाई बोकेर नचाउँछिन्। आज त दुलही आउँछिन्, सासूलाई बोकेर नचाउँछिन्। आज त दुलही आउँछिन्, सासूलाई बोकेर नचाउँछिन्। आज त सासूलाई आउँछिन्।
भन्नुहोस् न, गीत गाउनुहोस्।
बुहारी लिनलाई समय लिनलाई बुहारी लिनलाई समय लिनलाई बुहारी लिनलाई बुहारी लिनलाई बुहारी लिनलाई।
यसरी दौडेर नाच्ने होइन, सबै अलिक फुलेर तपाईँले यस्तरी ठ्याङ ठ्याङ ऊ भन्दा तपाईँ अड देखिन।
त्यो के हो, उसले पो तानिरहेको छ। छिटो एकपल्ट तपाईँले गरेर देखाइदिनु भयो भने क्या म त लास्टै लास्टै त्यहाँ।
बहुत जिस्किने क्या तपाईँ कहिले रतौली म हुनुहुन्थेन क्या सिस्टर यार।
बसेर यो मुखा हालेर है त्यसो त्यसो भयो। छिटो अब नाच्नु है, अब त मन लाग्यो अर्को मान्छे ल्याइदिन्छु कि।
बसेर हुन्छ के गरेर हुन्छ कि
एकदमै उताउल टाइपको हुनु पऱ्यो के।
तपाईँ एकदम गरौँ देखिन, एकदम फ्री हुनु, केही पनि हुन्न, हामी मात्र छौँ। लिम ल अब मजा गइरहेको छ पैसा।
फुलको थुङ्गामा जुम्रा पर्ला नक्कली चुङ्गामा घुम्ती भयो सानो मायालाई बाटैमा भेट भयो। फुलको थुङ्गामा, फुलको थुङ्गामा, जुम्रा पर्ला नक्कली चुङ्गामा, घुम्ती लेट भयो सानो मायालाई बाटैमा भेट भयो।
सुरुवाल तान्यो।
घुम्ती लेट भयो सानो मायालाई बाटैमा भेट भयो।
कट कट कट।
पाँचवटा दिदी।
होइन के, सुरुवाल तानेको के।
सुरुवाल सुरुवाल भनेर।
ए सुरुवाल, ओके, सरी दिदी, अहिले याद आयो।
होइन त, अब अरू भयो होइन, त्यही घुम्टीनिर मात्र सुरुवाल तानेको, अर्को कन्टिन्यू क्या।
जुङ्गा त बिचमा मिसिसक्यो आफै।
रेडी।
घुम्ती लेट है ल।
एक्सन।
घुम्ती।
सुटिङको क्रममा जाँदैछौँ, आएछ। ए हो, आयो आयो। ढोका खोलो भाइ।
पुरा कट्टुमा
नमस्ते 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 सबै, नमस्ते नमस्ते नमस्ते।
ओ नमस्ते नमस्ते।
रिजर्भ गरेर राखिदिएछु सिट।
नमस्कार दिदी, नमस्ते नमस्ते सबैलाई, छिटो नमस्ते।
भाउजूले उहाँबाट सागर भनेर सिट
सागर भाइको लागि भनेर सिट रिजर्भ गरेर राखिदिएको।
कसम यो सिट म घरमै लिएर जान्छु।
कसम
ल्याउनु आएन,
होइन? अरे बिहानदेखि तनावै तनाव भने म त, कहिले यता कहिले उता फोन गरेँ।
नमस्ते होइन, चिन्नुभयो? हजुर, होइन, छोरी चेलीको प्रड्युसर कलाकार
दादा
कलाकार चाहिँ हो, प्रड्युसर भन्ने थाहा थिएन।
होइन,
प्रड्युसर भन्ने थाहा थिएन।
प्रड्युसर सर हो उहाँ चाहिँ, म चाहिँ काम गर्ने उहाँसँग मिलेर।
उहाँले उहाँलाई काममा राख्नुभएको। मेरो अन्नदाता।
उहाँ हाम्रो अन्नदाता।
महादेव छ नि त्रिपाठी, उहाँको भाइ,
हो र त्यो लामो कपाल पाल्नेले पनि म भाइ हो भन्नु,
उहाँ पनि भाइ
गुन्द्रुके दाइ, गुन्द्रुके माइलो, म कान्छु।
कामको मलाई पनि थाहा थिएन।
त्यो बाबुसँग त मैले काम गरेको छु।
सानो भाइ
हजुर अमेरिका।
माधव त अमेरिकै।
हो। बेलुकासम्म तिमीले पैसा लिन आज यो फ्री हुने भयो।
सो गाइज म गाडीमा चढेको छु, अब अझ केही दृश्य देखाउने छु सबैजनालाई है त।
डबलै हो। अब हिजो त दिदीहरू त्यति उ गरेनन् नि, त्यो भयो दिदीहरू बिचरा अब त्यतिको पनि मन नचाहेको फेरि।
दिदीहरू मोडल फेरि दुईजना दिदीहरू होइन, तनाव क्या सरलाई बिचरा।
दिदीहरू बुढी बुढी दिदीहरू दुइटै दिदी नाच्नु पर्ने, अब नचाहेको छु कि।
एउटा त 55 वर्षकै होला त्यो दिदी त, 55 वर्ष नै होला।
हामी आएका छौँ मिठाई पसलमा चेरी खान।
अग्लो त कहिल्यै हुने
ल ल ल खाऊ।
मलाई पेन दिनुहोस् त, म एकैचोटि भनिदिन्छु तपाईँलाई। पेन छ? हाम्रो गाइजहरू चाहिँ सबैजना आउनुहुन्छ। हेलो सर, के छ हौ? उहाँ हाम्रो उहाँ पनि हाम्रो दाइ। राम्रो चढ्नु है दाइ, जुत्नु चढ्नु हो चढ्नु। हामी सती सावित्री सुटिङ छौँ हाम्रो दाइ, उहाँ चाहिँ हाम्रो प्रिय दाइ।
अहिले हाम्रो बाबु। हजुर नमस्ते नमस्ते। सुटिङमा है हामी चाहिँ।
ल चढौँ है बेटा।
ल
सन्चै हुनुहुन्छ है?
ठिक छ।
ल हामी सती सावित्री सुटिङ। अर्को दिदी नमस्ते, के छ माइलमा? गाइज हामी चाहिँ हाम्रो सती सावित्री सुटिङमा जाँदैछौँ। हामी चाहिँ यो खाजा खाने समय थियो।
जाउँ जाउँ जाउँ,
सागरलाई के छ खाइयो?
ठिक छ, खाजा खाइयो, अब लाग्यो फेरि।
तपाईँ त प्रोडक्सन मान्छे, पहिला आफू खाएर अरूलाई दिनुहुन्छ। ल गाइज हामी अब एकदम पुरी तरकारी खाएर चाहिँ हामी अब
ढिलो भयो भने फेरि चिया खुवाउने हो।
मासु त खाइँदैन त साउनमा त, खानेले खान्छ।
एकदम फ्रेस खाना के यो लाइक मधुमेह पनि छ नि बाघो टाइपको छ क्या।
सन्ध्याले भने सुटिङमा मासु खान पाएन भने सुटिङ जस्तै लाग्दैन।
को राख्ने होला दुईजना भट्टा होला क्या।
गाइस नमस्कार। हामी आज सती सावित्रीको सुटिङमा जाँदैछौँ गाइस हो। सबैजनाले हाम्रो च्यानललाई माया गरिदिनु होला, वाच गरिदिनु होला।
बाबु ओइ
सबैजनाले हामीलाई माया गरिदिनु होला। आज विनोद दाई र म बसेका छौँ, हामी दुई भाइ सँगै बसेका छौँ आज यहाँ। आज हामी दुई भाइ सँगै बसेका छौँ। सबैजनाले दाइ पुरी तरकारी खाइयो है।
मैले धन्यवाद।
ल
कहाँ हामी सर
ब्युरोमा ब्युरो
मिलन ब्युरो जाने हो नि त।
ब्युरोमा ल्याउनु पर्छ नि माइला मामालाई, मिलाउनु पर्छ यार।
अनि
हो गाइस, हामी चाहिँ बाहिर बाटो ल हेलो दर्शकमा, हामी चाहिँ दोलालघाटमा आइपुग्यौँ अहिले। सती सावित्रीको सुटिङमा चाहिँ हामी चाहिँ एउटा खोलाको सिन थियो, त्यही भएर चाहिँ यसो ल्याएर दोलालघाट आइपुग्यौँ। सबैजनाले उसलाई माया गरिदिनु होला। अहिले हामी चाहिँ अब दोलालघाट आइपुग्यौँ। यहाँनिर सबैजना हुनुहुन्छ।
हामी लुगा लाउँदै गरौँ।
आफ्नो काम गर्नु क्या तपाईँले, के हो र अनि यस्तो म्यानेजर भनेर यार बनाउनु त छिटो राम्रो सर्टको लागि।
यो दोलालघाटमा छौँ हामी।
सो गाइज, हजुरहरूले थाहा पाउनु भयो होला कतिले त अब कुन ठाउँमा आएका छौँ भनेर होइन, कतिले चाहिँ अब गेस गर्न पाउनु भएको छैन होला ठाउँ हेरेर। जुन यो ठाउँमा आउनुभएको जो जो साथीहरूले जो जसले यो ठाउँमा आएर हेर्नुभएको थियो उहाँहरूलाई चाहिँ पक्कै पनि थाहा पाउनु भइसक्यो यो ठाउँ कुन चाहिँ हो भनेर। म अब चाँडै भन्ने छु, म भन्दा पनि तपाईँलाई यो ठाउँ कुन ठाउँ हो, यो कहाँको लोकेसन हो भनेर भन्नलाई चाहिँ म भन्दिनँ। हाम्रो जुन यो प्रोजेक्ट सत्य सावित्रीको मेन पात्र आदरणीय मेरो प्यारो दाजु, मलाई एकदमै साथ सपोर्ट माया र एउटा सल्लाह सुझाव दिनुहुने आदरणीय विनोद श्रेष्ठ दादा हजुरलाई, दादा हजुरको मुखबाटै हजुरहरूलाई सुनाउने छु।
र सो गाइज, अहिले चाहिँ हामी सत्य सावित्रीको सुटिङमा छौँ। अब हामी लगभग लगभग लास्ट लास्ट टाइमतिर पुगिसकेका छौँ, किनकि हाम्रो चाहिँ अब ऊ पनि भइसक्यो, लाइट पनि मानुको अँध्यारो हुन लागिसक्यो, किनकि टाइम पनि भइसक्यो, लगभग समथिङ 6 बज्न लागिसक्यो। आज दिनभरि यही खोलामा बिताइयो, तपाईँले हेर्न सक्नुहुन्छ। सो गाइज, हजुरहरूलाई के कस्तो लाग्छ प्लिज यसो हेरेर लाइक, कमेन्ट एन्ड सेयर र च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अझ मिठा राम्रो ठाउँ, राम्रो भ्लगहरू ल्याउने छु। म सिक्दैछु, एक नम्बर त हेर्नुहोस् है, फेरि म तपाईँलाई जानकारी गराउँछु, किनकि मैले भ्लगको बारेमा त्यति भएन होइन। अब एउटा म चाहिँ कलाकारितामै एकदमै ध्यान दिएर लाग्न दुःख सुख गर्दैछु र हजुरहरूले पनि हेर्नुभएको छ छोरी चेली, जो चाहिँ मैले आफैले दुःख सुख गरेर एउटा हजुरहरूकै साथ सपोर्टमा यहाँ हौसलाले नै मैले पनि एउटा सिरियल बनाउँ त, यानि कि जुन मेरो बच्चाहरू छन् छोरीहरू, उसमध्ये मेरो तिनवटा छोरीमध्ये एउटा छोरी चाहिँ आफ्नै छोरी हो र दुईवटा पनि आफ्नै जस्तै छोरी हुनुहुन्छ। वहीँ बच्चाहरूको लागि पनि एउटा बनाइदिउँ नि त भनेर मैले छोरी चेली सिरियल बनाएको छु। हजुरहरूले पनि माया गरिदिनु भएको छ र छोटै टाइममै राम्रै सपोर्ट माया पाएको छु। यसरी नै अझै माया दिनुहुन्छ भन्ने ठुलो आश छ। जस्तै मैले मेरो आफ्नै छोरीहरू जस्तो सोचेको छु तिनटी छोरीलाई, र हजुरहरूले पनि त्यस्तै सोच्नुभएको छ होला त्यो तिनटी बच्चाहरूको र सानो बच्चा पनि र फ्यामिली होला है होइन। त्यसमा अब तपाईँलाई मन नपर्ने चिजहरू, मन नपर्ने कथाहरू पनि आएको छ होला होइन। कतिले ए यस्तो भन्ने होला, या कतिलाई भन्नुभएको छ पापी, या हुन्छ नि त्यो यता भन्नुपर्ने कुराहरू राम्रो भन्नुभएको, सल्लाह दिनुभएको हो। किनकि यो भने एउटा घटेको घटनामै हामीले पनि एउटा देखाउनु खोजेको हो, यस्तो नहोस् होइन। र यस्तो वातावरणमा हामीले उनीहरूलाई सोचाउने, उनीहरू जसले त्यस्तै बिहेभ गरेर त्यस्तै घरमा त्यस्तो हुन्छ नि समस्याहरू तनावहरू रहेछ भने यो हेरेर यसरी हुँदो रहेछ, फ्यामिलीलाई जसरी हामीले सपोर्ट गर्नुपर्ने रहेछ, माया गर्नुपर्ने रहेछ भन्ने सन्देशमूलकै हो। र प्लिज हेरिदिनु होला र माया गरिदिनु होस्। र सँगसँगै चाँडोभन्दा चाँडै आउँदैछ नयाँ प्रोजेक्ट। दादा नमस्कार।
नमस्कार सम्पूर्णमा मेरो नमस्कार छ।
हाम्रो
आज हामी सती सावित्री भन्ने सिरियल, नयाँ सिरियलको सुटिङमा छौँ। यो चाहिँ अहिले हाम्रो लोकेसन चाहिँ दोलालघाटमा हो। ऊ त्यो पर जुन देख्नु भएको छ त्यहाँ सुटिङ भइरहेको छ अहिले। मेरो पार्ट चाहिँ आजलाई सकियो। आशा छ तपाईँहरूले माया गरिदिनुहुन्छ। राम्रो कथावस्तुमा बनेको छ यो पनि। तपाईँहरूलाई मनपर्छ भन्नेमा मलाई विश्वास छ। अब यो हाम्रो सती सावित्री चाहिँ श्रावणको 14 गतेदेखि सती सावित्री अफिसियल युट्युब च्यानल मार्फत आउँदैछ। हाम्रो यस च्यानललाई लाइक, सब्सक्राइब र कमेन्ट गरेर हामीसँग जोडिदिनु हुन विनम्र अनुरोध गर्दछु। धन्यवाद।
हस् त, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
हरि हरि अलिक चिया खानु पायो भने यार एक कप चिया कहाँ पाउँछ? अहिले आएर खानु मन लाग्यो फेरि मलाई, अहिले खानु मन लागेन क्या।
अब अर्को कति आउँछ नि धारा प्रवाह।
अहिले चाहिँ हामी शान्तिधाम कागेश्वरी हो नगरमा आएका छौँ। शान्तिधाम मन्दिर र एकदमै राम्रो रहेछ। र गेट चाहिँ अब एकछिनमा खुल्ने कुरा छ, मैले सोधेको। र यहाँनिर मन्दिर क्या राम्रो छ। यहाँ चाहिँ भनेपछि हाम्रो के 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 छ, के नाम भन्नुभएको हजुरले? शेषमा भित्र शेषमहलमा चाहिँ सिसाको टुक्रा।
शेषमल पुरै। अब तपाईँ त्यहाँ चाहिँ कति हजार टुक्रा मल अहिले एक आएन।
हजुर
अस्ति नै स्वामीजीले यहाँ गुरुबाले भन्नुभएको थियो।
हजुर। ए यहाँ चाहिँ सिसाको टुक्राहरू जोडेर।
आफै अहिले म देखाउँ, तपाईँले देखाउँ, तपाईँ अहिले भर्खरै यहाँ दुई चित्र समय।
दाजु नमस्कार। नमस्कार दाजु।
ल 50 रुपियाँ यहाँको शुल्क चाहिँ होइन, प्रवेश शुल्क।
हजुर
अब यो भगवान्को सेवा हो यो, फेरि यो कुनै यसमा उता त्यो होइन फेरि।
हजुर।
ए गइसक्नु भएको छ।
हाम्रो गुरु नमस्कार।
नमस्कार,
हजुर चाहिँ हजुरको शुभ नाम?
मेरो नाम चाहिँ दुईवटा नाम छ हामीहरूको चाहिँ वैष्णव, हामी चाहिँ वैष्णव सम्प्रदायमा आबद्ध छौँ र वैष्णव सम्प्रदायको हाम्रो गुरुले राखेको नाम चाहिँ भाष्यकार रामानुज दास हो र मेरो नागरिकतामा र मेरो उसमा चाहिँ तीर्थराज तिमल सिन्हा छ नाम।
हजुर हजुर। ए भनेपछि हाम्रो यो मन्दिरको नाम, मेन नाम चाहिँ के भनेर हामीले?
बृहत शान्तिधाम नेपाल, बद्रीनारायण भगवान, यहाँको भगवानको नाम चाहिँ बद्रीनारायण भगवान र यहाँ यो ठाउँलाई चाहिँ बृहत शान्तिधाम नेपाल भनेर चिनिन्छ।
हजुर चिनिन्छ भने यहाँ आउनलाई हामीले कागेश्वरी भन्दै आउनु पऱ्यो यता।
तपाईँहरू यहाँ आउँदाखेरि चाहिँ अब बालाजु 22 उसबाट चाहिँ बाइपासबाट चाहिँ छिरेर अनि शेषमती हुँदै लामबगर, लामबगर हुँदै तपाईँहरू चाहिँ अनि ढकालटार, ढकालटारबाट काप्रेस्थली, काप्रेस्थलीबाट अनि यो ठाउँमा ठ्याक्क।
ल हाम्रो यो मन्दिर स्थापना भएको चाहिँ कति जति भयो होला अहिले जुन?
हाम्रो यो मन्दिर चाहिँ स्थापना भएको 75 सालमा चाहिँ भगवानको प्राण प्रतिष्ठा भएको हो।
हजुर। ए यहाँभित्र चाहिँ के छ भन्नुभएको हजुरले यसको बारेमा?
यहाँ शेषमहल तपाईँको चाहिँ यहाँ चाहिँ अब सिसाको चाहिँ साना साना टुक्रा टुक्रा बनाएर अनि त्यसपछि त्यो हजारौँ टुक्राहरूमा चाहिँ जोडेर अनि त्यसपछि लक्ष्मी माताजीको विग्रह
1000 भन्दा बेसी।
हजुर।
र यसरी चाहिँ यो हाम्रो चाहिँ यो निर्माण गर्ने यो बनाउने पनि हाम्रो यहाँबाट नेपालबाट अनि इन्डियाबाट चाहिँ कालीगढ ल्याएर निर्माण गरिएको हो।
ए ल जाउँ त भित्र, यसो देखा हेरौँ हामी।
हस्
ल गाइस हामी जाँदैछौँ भित्र। ओ my God, ओहो भित्र त हाम्रो उहाँ चाहिँ राम।
राधाकृष्ण
हजुर। ए हाम्रो टुक्रा टुक्रा सिसा भनेको चाहिँ यही हो हाम्रो
यही हो। ल हजुरलाई म यहाँ त नजिक देखाउन सक्छु। यो सेतो यो टुक्राको सबै एक टुक्रा हो। यो यसमा 4 पिस छ, यो त 5 पिस छ यसमा अझ, कोहीमा 5 पिस, कोहीमा 4 पिस होइन, एकिङ गरेको छैन।
यो 4 पिस, 5 पिस। हजुर।
यो चाहिँ सबै यो टुक्रा टुक्रा हो, यो सबै टुक्रा टुक्रा बनाएर अनि जोडेर फिटिङ गरेको यो सबै सम्पूर्ण यही हो।
माथिदेखि तल सबै ठाउँमा रहेछ। गाइस हेर्नुहोस् होला तपाईँ पनि
हजुरले यहाँ हेर्न जानु भने हजुरको तस्बिर हरेक उसमा चाहिँ देखिन्छ।
यहाँ।
हेर्न चाहिँ आफै मिलाउन जान्नु पर्यो।
ए हेर्नुहोस् आफ्नै फोटो तपाईँ चारतिरबाट देखिँदैछ। हजुरहरूको आउनलाई एकदमै हुन्छ, आउन सक्नुहुन्छ। आनन्द बसी बसी फोटो खिच्न पाइने, भिडियो गर्न पाइने र माथिदेखि तलसम्म सबै टुक्रै टुक्राले भरिएको। हेर्नुहोस् गाइस, आउनुहोस् होला। मैले चाहिँ एकदमै के भन्नु रमाइलो ठाउँ, रमाइलो दृश्य देख्न पाएँ आज। शान्तिधाम नेपालको पहिलो मन्दिर भनौँ न, यस्तो सिसा सिसाको मन्दिर चाहिँ पहिलोचोटि नै मैले देखेको। होइन।
ल क्लोज क्लोज काट्यो, क्लोज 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 आएको सिद्धियो भने। हजुर के भन्नुहुन्छ त अब?
म अहिले पछि भन्छु नि सर, होइन?
ए ल, रोलहरू पनि कहाँ भयो?
रोल भइरहेको छ।
ठुकिन क्यामेरा आउनु सर।
अँ,
भयो। क्याट पुग्यो।
सर एउटा उ गरिदिनु ठ्याक्कै, म फिक्स बस्छु, टाइम ठ्याक्कै इन गराइदिनु।
के भयो?
के भयो?
क्यामेरा।
त्यहाँ को हान्ने त्यहाँ बुढाको सुपर छ अरे।